माबाल हात्या बिल्लाउ माबाल हात्या लोगौ माबाल खारै जिसिए जदमै जुन एमाले पार्टी सिरको अब मृत्यु जुन कि पशुपति के पाखा ल्याउँथ्यौ आगो उन्टुल्यौ होतिके तु एमाले झन्डा सजाइथ्यो जो हामीले
100%। सरेश नेपालले जित्ने सम्भावना कतिको छ? 100%। 100% हो। जित्ने सम्भावना कतिको छ?
एकदम एकदम 100% कमरेड सरोज दाइले जित्नुहुन्छ।
जित्ने सम्भावना कतिको छ?
हाम्रो झन्डै झन्डै 90% छ।
पशुपति श्रेष्ठ, नेकपा एमाले जिल्ला कमिटी सचिवालय सदस्य, सिन्धुपाल्चोक।
अहिले एमालेको माहौल कस्तो छ सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 तिर?
अब ढुक्क छ, हामी फागुन 21 गतेको नतिजालाई कुरेर बसेका छौँ। जित सुनिश्चित छ हाम्रो।
भोट हातको थानाको? भोट हातको थानाको? निवारको थानाको? सूर्यमा? यस दाइको एमालेबाट जित्ने कस्तो छाटकाट देख्नुहुन्छ?
एकदमै राम्रो माहौल छ, किनभने प्रत्येक वडाबाट चाहिँ, प्रत्येक पालिकाबाट चाहिँ एकदम प्रचार प्रसार अनि त्यसपछि व्यक्तिहरू भेटघाट यताउता सबै र यो जनसागर अनि माहौलले गर्दा चाहिँ एकदमै जित्ने सुनिश्चित छ।
उहाँको माहौल कस्तो छ यसपाला?
अहिले यो फागुन 21 गते सम्पन्न हुन लागिरहेको प्रतिनिधि सभा निर्वाचनको लागि सिन्धुपाल्चोक क्षेत्रमा 1मा हाम्रो पार्टी नेकपा एमालेको तर्फबाट कमरेड सरेश नेपालले उम्मेदवारी दिनुभएको छ। कमरेड सरेश नेपाल विगत लामो समयदेखि यो सिन्धुपाल्चोक जिल्लामा गाविस उपाध्यक्ष, अध्यक्ष हुँदै जीवित उपसभापति, सभापति भएर निकै विकास निर्माण काम गर्नुभएको छ। निकै लोकप्रिय नेता हुनुहुन्छ। त्यस कारणले अहिले समग्र अरू प्रतिस्पर्धी पार्टीको उम्मेदवार हेर्दाखेरि पनि हाम्रो अलिक हेभीवेट भएको कारणले गर्दाखेरि पनि, लोकप्रिय उम्मेदवार भएको कारणले गर्दाखेरि पनि सरेश नेपालको जित चाहिँ सुनिश्चित देखिन्छ।
माहौल कस्तो छ? कार्यकर्ताहरू कति उत्साहित छन्?
कार्यकर्ता भन्दा पनि सम्पूर्ण यो जनप्रिय जनताहरू चाहिँ एकदम आत्मविश्वासका साथ सरेश नेपाललाई जिताउनुपर्छ भनेर लागि परेका छन् र सरेश नेपाल एउटा जनताको नेता भएको कारणले गर्दा उहाँले यसपालि 100% जित्नुहुन्छ। र
अरू विभिन्न पार्टीका उम्मेदवार चाहिँ तौखलीमा आइसक्नु भएको छ भोट माग्न घर दैलो कार्यक्रममा। तपाईँहरू चाहिँ नेकपा एमालेको तर्फबाट चाहिँ तपाईँहरू कार्यकर्ता मात्र आउनुभएको छ। के छ माहौल एमालेको यसपालि?
यस्तो छ, सर्वप्रथम तपाईँलाई धन्यवाद यहाँ बोल्न दिनुभएकोमा। हाम्रो चाहिँ यो जुन कार्यक्रम छ, यो जुन तपाईँले क्वेसन सोध्नु भएको छ, उम्मेदवार नआइकन पनि तपाईँहरू कार्यकर्ताले यत्रो माहौल बनाइरहनु भएको छ भन्ने तपाईँको क्वेसनको आशय छ। त्यसमा के छ भने हाम्रो मेन यो हाम्रो त्रिपुरा सुन्दरी गाउँपालिकाको यो निर्वाचन परिचालन कमिटीको संयोजकको एउटा यो जुन कार्यक्रम थियो, जुन हाम्रो कार्ययोजना थियो, यो त्यो 9 गते हिजोदेखि हामीले त्रिपुरा।